हरिओम, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ बहिर्जगतमा। अलिकति समय अब म त्यो व्यवस्थापन गर्नै सक्दिनँ, मेरो आफ्नो यो कमजोरी भन्ने कि के भन्ने है। अब यहाँहरूसँग अब जति मैले आफ्नो तर्फबाट चाहिँ सक्ने एउटा प्रयास गरेर हामीले एउटा आरोग्यताको बारेमा अलिकति जानकारी लिने र त्यसपछि यसैमा हामीले चाहिँ साधना गर्ने हामीले प्रयास गऱ्यौँ। र यसमा यहाँहरूले के कस्तो किसिमको अनुभूति गर्नुभयो र अनि अर्को कुरा अब आज नयाँ वर्षको पहिलो दिन पनि भएको हुँदाखेरि सकेसम्म 5-7 मिनट अलिकति बढाउन म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र हामीले आफू आफूले ह्यान्डरेज गरेर है, आफू आफूले यसो ह्यान्डरेज गरेर आज नयाँ वर्षको शुभकामना यसो चाहिँ साट्ने हो कि म यहाँहरूलाई त्यो मैले अनुरोध गर्न चाहेँ है। र एउटा चाहिँ नयाँ वर्षको शुभकामनाको एउटा सङ्गीत बज्छ ब्याकग्राउन्डमा है, यसलाई सुन्दै सुन्दै ल त। खै कसैले ह्यान्डरेज गर्नुभयो भने सजिलो हुन्छ मलाई। ह्यान्डरेज गरेर चटचट पालै पालो गरिदिनु भयो भने कति राम्रो हुन्थ्यो। सबैजनाले त अनम्युट गर्न सक्नुहुन्छ।
हरिओम।
हजुर हरिओम। हजुर
सम्पूर्ण हाम्रो यो जीवन विज्ञानमा आउने सम्पूर्ण साथी, योगी साथी, गुरु सम्पूर्णमा र सम्पूर्ण नेपालीहरूमा 2083 सालको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा स्वस्थ, निरोगी, समृद्धि प्राप्त होस् भन्न पनि चाहन्छु। र आजको ध्यानबाट हामीले एकदमै आनन्द लियौँ, मन खाली भएको महसुस भयो, एकदमै आनन्द भयो। त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल कति राम्रो भाव यहाँ मिनाजीलाई धेरै धेरै अभाव। र अब हाम्रो सिद्धिजीले त अनम्युट गरौँ, आफै आफै अनम्युट गरौँ। हजुर बोल्नु।
ओम हरि ओम हरि ओम हरि ओम।
हजुर हरिओम। हजुर
सबैमा प्रणाम, उपस्थित सबैमा प्रणाम। नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा हामी भइरहेका छौँ र जीवन विज्ञानको यो दैनिक कार्यक्रमलाई अझ राम्रो, अझ उपलब्धिमूलक हुँदै जाओस्। म लगायत सम्पूर्ण यसमा आउने सम्पूर्ण सहभागी कल्याण मित्रहरूमा राम्रो हुँदै जाओस् र विश्वमा शान्ति फैलाउन पनि यो आरोग्य दिवसले झन् प्रभावकारी बनेर उत्तरोत्तर प्रगति रहोस्। सबैमा शुभकामना।
ल हाम्रो इन्दिरा भण्डारीजी बोल्नु हुने हो। ल हजुर, ल सकिन्छ भने भिडियो खोलेर बोल्नु होला, नभए त्यत्तिकै बोल्नु, नत्र यहाँ ह्यान्डरेज गर्ने मित्रहरू हुनुहुन्छ, म उहाँहरूलाई बोलाउँछु है। ल हाम्रो मदन हजुर, मदनजी बोल्नु हजुर, बोल्नु त। इन्दिराजी हजुर म्युट गर्नु हजुरको है, नबोल्ने मित्रहरूले म्युट गर्नु होला है, अरूलाई डिस्टर्ब हुन्छ। ल त बोल्नु मदनजी हजुर।
हरिओम। यहाँ उपस्थित सम्पूर्ण कल्याण मित्र तथा यहाँ योग अनुरागीहरूमा सम्पूर्णमा हरिओमको अभिवादन गर्दछु। सर्वप्रथम आज यो नयाँ वर्ष 2083 सालको शुभ अवसरमा सम्पूर्णमा हृदयदेखि नै यो आरोग्यता प्राप्त होस् भन्ने र यो प्रति एकदम केन्द्रित हुने शुभ अवसर मिलोस् भन्ने यो एकदम शुभ भाव व्यक्त गर्दछु। र हामीले गरेको यो योग ध्यानबाट धेरै आनन्द लागिराखेको छ। आज पनि हामीले यो जीवन अमृत ध्यान विधि गऱ्यौँ, यसमा आनन्द ध्यानमा बसु जस्तो लागिरहेको छ, शान्त बोल्नै मन लाग्दैन। तर अहिले चाहिँ आज नयाँ वर्षको अवसरमा केही शब्द भए पनि बोलाउँ भनेर एकदम ध्यानबाट निस्किनुपर्छ भन्ने भित्रदेखि अठोट लिएर निस्केको नयाँ धेरै आनन्द लागिराखेको छ यहाँहरू प्रत्येक
कति राम्रो भाव हजुर मदनजी, हजुर नियमित रूपमा आइराख्नु भएको छ, धेरै खुसी छ हजुर।
एकदम गर्दछु। यही भन्दै शुभ भाव छ नयाँ वर्ष। हस्, धन्यवाद।
ल हजुरलाई धेरै धेरै शुभकामना, धन्यवाद। यसपछि लु हाम्रो रमा गद्दारजी हजुर, लु रमाजी ल त नाम चेन्ज गर्नु भएको छैन, ल बोल्नु न।
हरिओम, शुभ बिहानी।
हजुर
सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मित्रहरूमा आउँदै गरेको 2083 सालको नववर्षको शुभकामना।
आइसक्यो हजुर, आइसक्यो आइसक्यो नि।
साथै हामी चाहिँ भाग्यमानी रहेछौँ विश्वमा आरोग्यता मनाउन यसै नेपालको हिमालको काख, नेपालको चेतना भन्ने जुन ऋषिमुनिहरूको योग र ध्यान प्राणायामलाई विश्वमा छरिरहनु भएको गुरुहरूको पहलमा साथै हामीहरूले पनि केही बीज रोपारण गर्दै गरेका छौँ। यसले गर्दा हामी लगायत विश्व नै एउटा कल्याण रूपी हुँदै, शान्ति रूपी हुँदै, सुख शान्ति समृद्धिको सम्पूर्णमा शुभकामना गर्दै अन्त गर्छु। हरिओम।
हरिओम हजुर, ल कति राम्रो भाव हजुर, हजुरलाई धेरै धेरै अहोभाव। ल हाम्रो शशिकलाजी हजुर बोलौँ न, अनम्युट हुँदैन? हुन्छ हजुर बोलौँ।
सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरूमा हरिओमको नमन भन्न चाहन्छु। नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्षले यहाँहरू सबैलाई स्वस्थ आरोग्यता प्राप्त होस्, त्यस्तै गरी खुसी हुने अवसर मिलोस्, आफूले सोचे अनुसारका कामहरू सबै बनुन् र योग ध्यानमा मन लागोस् भन्ने शुभभाव व्यक्त गर्न चाहन्छु। हामी योग प्राय जसो धेरै जसो मानिसहरू चाहिँ योग ध्यानमा लाग्ने बिरामी भएर आफूलाई स्वास्थ्यमा समस्या आइसकेपछि लाग्ने प्रचलन बढी मात्रामा छ। कतिजनालाई भन्यो तर एक दुई दिन जोडिने अनि फेरि उहाँहरू चाहिँ त्यसमा निरन्तरता नदिने त्यस्तो प्रचलन बढेको छ। यहाँ आएका त हामी आइराखेकै छौँ, तर यसलाई निरन्तरता प्राप्त भइरहोस्, सबैलाई योग ध्यानमा जाने सोच पनि आओस् भन्ने शुभभाव व्यक्त गर्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल कस्तो राम्रो भाव हजुर। हजुर शशिकलाजी हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद।
हरिओम।
हाम्रो यशोदाजीले अनम्युट गरिराख्नु भएको छ, के बोल्न खोज्नु भएको हजुर? ल त बोलौँ।
हरिओम। सबै कल्याण मित्र र प्रेमल मित्रहरूमा हरिओमको नमन।
हरिओम।
बडा दसैँ 2083 को सबैजनालाई शुभकामना। सबैलाई सुख शान्ति समृद्धि छाओस् भन्ने चाहन्छु र सबैजनाले योग ध्यान प्राणायाम गर्ने अवसर प्रायकाले गरिरहौँ र अरूले पनि घर घरमा कलह झगडा कति छ अहिले, योग ध्यान प्राणायामतिर लाग्यो भने मन एकाग्र हुन्छ भन्ने चाहन्छु।
कस्तो राम्रो भाव हजुर यशोदाजी, हजुरलाई धेरै धेरै धन्यवाद छ यहाँको राम्रो स्वभाव। अब हाम्रो गोमा देवीजी, मञ्जुलिनाजीले त, मञ्जुलिनाजी हजुरलाई अनम्युट गर्नु भएको छ, बोलौँ।
हरिओम यहाँहरू सम्पूर्णमा नववर्ष।
हजुर हरिओम, आज धेरै दिनपछि दर्शन पाइयो नि आज। हजुर
हजुर हजुर, त्यस्तै समस्याले म आउनु पाइनँ।
हजुर
अनि 2000 नववर्ष 2083 को उपलक्ष्यमा हामी सम्पूर्ण जीवन विज्ञान परिवारका प्रेमल मित्रहरू, कल्याण मित्रहरू र सम्पूर्ण देशवासी आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
कति राम्रो हजुर, हजुर हजुर धेरै
यस नववर्षले सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा योग ध्यान प्रति रुचि जगाओस् र उहाँहरू योगदानमा लाग्न उत्प्रेरित गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
कति राम्रो हजुर हजुर हजुरलाई धेरै धेरै अभाव धन्यवाद। अब हाम्रो कमला भेटवालजीले अनम्युट गर्नु होला, ठिक छ ल बोल्नु हजुर।
हरिओम। हरिओम।
हरिओम।
आजको यस ध्यान विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद र 2083 सालको मङ्गलमय शुभकामना सम्पूर्ण प्रेमल मित्र, कल्याण मित्रहरूमा सबैलाई मेरो विनम्र अनुरोधको प्रणाम र भोलिको आरोग्यको लागि पनि सबैलाई धन्यवाद। र म चाहिँ यसमा पनि जोडिन नभ्याउने जस्तो छु। भोलि चाहिँ मेरो घरमा सासु आमाको तिथि छ।
ए
हरिओम।
ल हजुर, ल ठिक छ। त्यहाँ सासु आमाको तिथि गर्नु पनि त्यो हाम्रो भक्ति योग भित्रकै यो आरोग्यताकै एउटा अङ्ग है हजुर। त्यो त्यसले केही छैन, उहाँ एकदम पितृको चाहिँ एकदम आत्माको चाहिँ शान्ति कामना गर्नु हुन्छ त्यसमा है। उहाँको चाहिँ एकदम उहाँलाई हार्दिक श्रद्धाञ्जली छ हाम्रो तर्फबाट पनि। अब यसपछि बाँकी हाम्रो शान्त रिसालजीले त हजुर, हजुरले अनम्युट गर्नुभएको छ ल त।
शान्त रिसालजी। हजुर
सम्पूर्ण, हजुर,
हजुर बोल्नु, हजुर बोल्नु।
सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू र हामी सबै योग प्रेमीहरू सबैमा चाहिँ भक्तिभावको नमन छ। 2083 साल नयाँ वर्षको चाहिँ सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी र हामी यस जीवन विज्ञानमा चाहिँ जोडिएका सबै मित्रहरूलाई पनि 2083 सालको मङ्गलमय शुभकामना छ। यो सबै हामी सबैमा चाहिँ यो सुख शान्ति समृद्धि बढ्दै जाओस् र यो सबैलाई चाहिँ यो योग ध्यान प्राणायाम गर्ने मन जागेर आओस्, सबैमा चाहिँ हर्ष उल्लास आनन्दमय वातावरण बनाउने यो ध्यान योग प्राणायाम गर्ने चाहिँ मौका सबैलाई मिलोस्, सबैको मनमा सबैको भावमा यो जागृत भएर आओस् भन्ने यही नै चाहन्छु। हरिओम।
हरिओम। हजुर, हजुरलाई धेरै धेरै अहोभाव छ। अब हाम्रो गोमा देवीजीले अनम्युट गर्नुभएको छ, हुनुहुन्छ होइन? गोमा देवीजी बोल्नु त हजुर।
हरि ओम।
ल हजुर, हरिओम।
सबै योग साधकहरू, गुरुहरू सबैलाई र देशका आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत देशको शासन गर्ने सबैमा यो 83 सालको नयाँ वर्षले नयाँ उमङ्ग, नयाँ जोस जाँगर ल्याएर सुस्वास्थ्य र दीर्घायु बनाओस् र देशमा सुशासन होस्। देशको शासन गर्ने सबै शासकहरूमा पनि योग ध्यान साधना गर्दै भगवानलाई साक्षी राखेर जनताको लागि सेवाको भावले निस्वार्थले शासन चलाउन् र हाम्रो यो देशमा शान्ति छाओस्। नेपाल देशमा हाम्रो गुरुहरूले भन्नुभए जस्तै नेपाल देशमा व्यक्ति व्यक्तिमा चाहिँ एउटा शान्तिको कामना गर्दै भित्रैदेखि शान्ति छाएर त्यो यो युद्ध गर्ने, विरोध गर्ने भाव चाहिँ हटेर जाओस् र सुशासन, सकारात्मक सोच आओस् र जनतामा एकदमै सुशासन गरेर यो देशमा, नेपाल देश भनेको योगीहरूको देश हो, शासकहरू पनि योगी बनेर शासन गर्दैछन् भन्ने सन्देश जाओस् भन्ने कामना गर्दछु। हरि ओम।
हजुर हरिओम। कति राम्रो भाव पस्किनु भयो हजुर, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। हाम्रो यहाँ मुनाजी, जानकीजीहरू बोल्न खोजिरहनु भएको छ, अनम्युट गर्नु न, खै त अनम्युट गर्नु भएको छैन, बोल्न चाहिँ खोजिराख्नु भएको छ, अनम्युट हुँदैन। भयो हजुर, बोल्नु हजुर।
सम्पूर्ण सबैलाई, यहाँ आउनुभएको सहभागीहरूलाई अब नयाँ वर्ष 2083 सालको सबैजनालाई शुभकामना।
हजुर
सुख शान्ति समृद्धिले वर्ष भरियोस् र भोलि आरोग्य दिवसको पनि सबैलाई शुभकामना। आज चाहिँ एकदम ऊर्जाका साथ हाम्रो एकदम शरीरहरूमा सबै ऊर्जाहरू तरङ्गहरू फैलिएको छ र सधैँ वर्षभरि नै यसरी नै ध्यान गरिराख्न पाऊँ भन्दै शुभकामना सबैलाई।
कति
हरिओम।
कति राम्रो भाव कति। अब हाम्रो अन्तिममा है त, अरू कोही हुनुहुन्छ बाँकी? अनम्युट त गरेको मैले देखेको छैन अब त होइन। ल यहाँहरू जसले आफ्नो चाहिँ भाव पस्किनु भयो यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद छ। र हाम्रो यहाँ दुईजना मित्र सम्पूर्ण आत्मीय मित्र भनेर पुष्पाजीले अघि नै दिनुभएको, त्यस्तै अर्को हाम्रो इन्दिराजीले कता जानुभयो? इन्दिराजीले पनि यहाँ मलाई चाहिँ मेसेज गर्नुभएको जस्तो लागेको छ, म यसरी हेर्छु है। इन्दिराजीले सम्पूर्ण आत्मीय मित्रहरूमा साथै कल्याण मित्रहरूमा मेरो अन्तस हृदयदेखि नै हरिओमको नमनको साथै धेरै धेरै प्रेम अहोभाव, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण आत्मीय मित्रहरूमा सबै कल्याण मित्रहरूमा मेरो भनेर उहाँले। ल यहाँ इन्दिराजी र पुष्पाजीलाई धेरै धेरै अहोभाव धन्यवाद छ। अब म अन्तमा है त हाम्रो कल्याण मित्र सुलोचनाजी, ल है, ल त अनम्युट गर्नु न आफै भइहाल्छ नि, ल त बोल्नु हजुर, त्यो छोटो।
सम्पूर्णमा हरिओम। नयाँ वर्ष 2083को हार्दिक मङ्गलमय शुभकामना सबैमा टक्र्याउन चाहन्छु। यो 2083 सालले विगतका दुःख कष्टहरू सबैलाई त्यागेर अब सुख शान्ति वृद्धि होस्। गुरुदेवहरूको सदीक्षा अनुसार आरोग्य दिवस मनाउने त छँदैछ। यसले शरीर, मन, भावना, समाज, संस्कृति अनि प्राकृतिक पर्यावरण सम्पूर्ण क्षेत्रमा आरोग्यता वृद्धि हुन सकोस्। यसले सबैमा आनन्द वृद्धि हुन्छ। यही शुभभाव प्रकट गर्न चाहन्छु। हरिओम।
हरिओम। हजुर, कति राम्रो भाव, हजुरलाई धेरै धेरै अभाव। अब हाम्रो मैले पहलजी के हुनुहुन्छ? पहलजी हुनुहुन्छ? हजुर पहलजी, 15 11 ल ल पहलजी हजुर, ल त एकचोटि आफ्नो भाव पस्किदिउँ त। ल ठिक छ, ठिक छ, भिडियो खोल्नु नखोले भए पनि हुन्छ, ठिक छ, ल गर्नु।
नमस्कार, हरिओम।
हजुर हरिओम।
मेरो नेटमा अलि समस्या भएकोले अहिले आउँदै जाँदै गरेको छ।
ल ठिक,
सर्वप्रथम त परमप्रिय कल्याण मित्रहरूमा अनि सम्पूर्ण सहभागी मित्रहरूमा हरिओमको अभिवादन गर्दछु र नववर्ष 2083 को पावन अवसरमा सुख शान्ति समृद्धिको र सम्पूर्णको आरोग्यको शुभकामना व्यक्त गर्दछु। हस्।
कति राम्रो भाव, कति राम्रो। अब हाम्रो दण्डपानी कल्याण मित्र अघिसम्म त हुनुहुन्थ्यो, हुनुहुन्छ भने उहाँले पनि आफ्नो केही शब्द राखिदिनु होला। ल त हुनुहुन्छ? अब नत्र भने हामी समापनतिर जाँदैछौँ होला। हजुर ल त हरिओम।
हरिओम।
हजुर ल हरिओम।
अब आजदेखि नयाँ वर्ष 2083 साल सुरु भएको छ। नयाँ वर्षमा सबैलाई सुख शान्ति समृद्धिको हार्दिक शुभकामना। भोलि आरोग्य दिवस हामी विश्वव्यापी रूपमा मनाउँदैछौँ। यो हाम्रो जीवन विज्ञानबाट उठान भएको, हाम्रा गुरुदेवहरूले उठान गर्नुभएको र गुरुदेवहरूबाट उठान भएर विश्वव्यापी रूपमा आउँदै गरेको यो चाहिँ हामीले पहिलो पटक मनाउँदै गरेको आरोग्य दिवस। हामी सबै त्यसमा सहभागी बनौँ यो अनुरोध गर्दै सबैमा हार्दिक शुभभाव शुभकामना व्यक्त गर्दछु। यो वैशाख महिनामा मेष सङ्क्रान्ति पनि भनिन्छ। यो चाहिँ वैशाख महिना भनेको सूर्यले विषुवत रेखा पार दक्षिणबाट उत्तरतिर गएको त्यो विषुवत रेखा पार गरेको दिनलाई चाहिँ वैशाख सङ्क्रान्ति भनिन्छ। र त्यसै अवसरमा खास गरी हाम्रो उपत्यकाभित्र बिस्केट जात्रा भनेको पनि त्यही विषु पर्वसँग सम्बन्धित हो र सुदूरपश्चिमाञ्चलमा, सुदूरपश्चिम नेपालमा जुन विषु पर्व मनाइन्छ त्यो पनि यही विषुवत रेखा पार गरेको उपलक्ष्यमा नै आएको पर्व हो। यो अत्यन्तै महत्त्वपूर्ण पर्व। यसमा हामी सबैलाई फेरि एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र आरोग्य दिवसमा सबैलाई सहभागी हुन अनुरोध गर्दै म यहाँहरूबाट अहिले बिदा हुन चाहन्छु। हरिओम।
ल हरिओम। हजुर कल्याण मित्र, ल यहाँलाई पनि धेरै धेरै भाव छ यहाँ। अब हामी छोटो अब हामी समापन गर्छौँ ल। अब त कोही बाँकी के, अब भिडियो नखोल्ने मित्र हुन त अझै कतिजना हुनुहुन्छ। ल अब हामी छोटो समापन गरौँ ल, धेरै त गइसक्नु पनि भएको चाहिँ छ। ल एकचोटि ल अब आफूलाई चाहिँ सजिलो गरेर बसौँ त, सजिलो गरेर बसौँ ल, सिधा मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ एकछिन। अब हामी चाहिँ समापन गर्छौँ एकदम अभावका साथ पुरै पुरै आज गरेको हाम्रो जीवन अमृत ध्यान विधिबाट पुरै हामीले आरोग्यता हासिल गरेको चाहिँ छौँ, त्यो महसुस गरौँ। हाम्रो भावनामा, हाम्रो चेतनामा, हाम्रो चाहिँ पुरै मनमा जुन भाव हामीलाई चाहिँ आएको चाहिँ छ यो सदा सदा रहिरहोस्, यही कामना चाहिँ सहित अब हामी सर्वमङ्गल कामना गरौँ। बिस्तारै हात जोडौँ त। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै चाहिँ सुखी रहन्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा यो आरोग्यता हासिल गर्ने, यो योग ध्यान प्राणायाम गर्ने चाहिँ यो अवसर प्राप्त गरून् र यो योग ध्यानबाट प्राप्त गरेको यो चेतनालाई पुराका पुरा चाहिँ विश्वव्यापी रूपमा फैलाउनको निम्ति एउटा आरोग्य चाहिँ को अभियानलाई चाहिँ हामीले चाहिँ पुरै सफल पार्नको निम्ति हामी चाहिँ सबै एकदमै चाहिँ आफ्नो ठाउँमा चाहिँ सक्रिय बन्न सकौँ। यही भावका चाहिँ साथ आजको यो अनुष्ठानमा यहाँहरू जो जतिले अहिलेसम्म चाहिँ सहभागी भएर बसिदिनु भएको चाहिँ छ, पुरै उत्साहका चाहिँ साथ सहभागी बन्नुभएको चाहिँ छ, यहाँहरू सम्पूर्णलाई प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दछु र आजको यो अनुष्ठान मैले यहीँ समापन गरेँ।
भोलि फेरि हामी चाहिँ 4:30 बजे हामी नियमित रूपमा हामी जुट्नेछौँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।